भएको छ। सकुन हाङखोप्सा राई हाम्रो मेरो प्यारो नानाले।
माया यो कस्तो निष्ठुरी कै लाग्ने।
नमस्कार दर्शकबिन, उपस्थित भएको छु म दिलीप लामा र आज पनि म एकदमै रमाइलो कुराकानी अर्थात् एकजना अग्रज सरसँग कुरा गर्ने चाहिँ मौका पाएको छु। आज म छु स्टुडियो किङमा आइपुगेको छु र आज एकदमै मिठो गीत रेकर्ड भएको छ। हामीले योभन्दा अगाडि थोरै क्लिपहरू पनि तपाईँहरूलाई सुनाइसकेका छौँ र तपाईँहरूलाई सुनाउने पनि छौँ। अझै एकदमै मिठो गीत छ। यो गीतको बारेमा चाहिँ थोरै चर्चा परिचर्चा गर्ने आज मौका पाएको छु। जो चाहिँ गायिका हुनुहुन्छ सुस्मिता राई हुनुहुन्छ, त्यस्तै वाद्यवादक हुनुहुन्छ कृष्ण भक्त राई हुनुहुन्छ। उहाँहरूसँग म रमाइलो कुराकानी गर्नेछु। स्वागत गर्न चाहन्छु यहाँहरूलाई, स्वागत छ।
Thank you.
हजुर, धन्यवाद यहाँलाई पनि।
नमस्ते।
आरामै हुनुहुन्छ?
अब मेरो हकमा चाहिँ म ठिकै नै छु अहिलेसम्म, जसोतसो।
सुस्मिता बुनु, हाम्रो सुस्मिता बुनुलाई त अहिले अलिकति झन् राम्री राम्री भएको देखिरहेको छु होइन, दिनदिनै।
म पनि एकदमै आरामै छु।
भर्खरै कपाल स्ट्रेट गर्नुभयो हो?
यो चाहिँ विशेष गरी मनिका बान्तावा थुलुङ भाउजूले मलाई राम्रै बनाइदिनु भएको छ, चेन्ज गरिदिनु भएको छ।
एकदमै राम्रो,
भाउजू, उहाँलाई पनि धन्यवाद पो दिनुपर्ने रहेछ त।
धन्यवाद।
एकदमै राम्री पनि देखेको छ। आज हामी अब अहिले भर्खरै रेकर्ड भएको गीत तर्फै जाउँ होइन।
Thank you.
स्पेसल म सरबाट स्टार्ट गर्न चाहन्छु। आज जुन रेकर्ड भइरहेको गाना छ कस्तो बनेको छ थोरै दर्शकलाई बताइदिनुहोस् न।
हजुर, यो अघि अब यो गीत चाहिँ एकदमै पृथक अनि नयाँ नै छ। अब मतलब साह्रै नै मतलब एकदमै नयाँपन त छैन, तर हामी बिचकै जुन चाहिँ नै एउटा चाहिँ भनौँ न हामीले गाइरहेको गीतहरू नै कोही बिचमा चाहिँ बिचबाट निस्किएको यो सङ्गीतहरू भएको छ। अनि त्यो कारणले गर्दाखेरि एकदमै पृथक नै छ यो। किन भन्दाखेरि मैले यो यसमा काहीँ काहीँ काठे भाकाको हो कि जस्तो पनि भान हुन्छ, काहीँ काहीँ कतै सेलो बिटहरू, सेलो बिटको गीतहरू अथवा काहीँ तामाङ सेलो को लय पनि काहीँ कतै पाउनुहुन्छ। अनि काहीँ कतै अब अलिकति गजल जस्तो शैली, गजल शैलीको पनि छ। अनि यी सबै कुराको मिश्रण छ। अनि त्यसो भएको हुनाले यो गीत चाहिँ एकचोटि तपाईँहरू सबैले सुरुदेखि अन्तिमसम्म सुनिदिनु भयो भनेदेखि मात्रै यो गीत बुझ्नुहुन्छ। तर यो गीतमा डुब्नु भयो भने चाहिँ वास्तवमा हुन त गीत सङ्गीत सबै राम्रै हुन्छन्, तर तपाईँ कसरी सुन्नुहुन्छ त्यसमा भर पर्छ भनेर भन्ने कुरालाई पनि म यहाँ जोड्न चाहन्छु। त्यसरी नै यो गीतलाई चाहिँ सुरुदेखि अन्तिमसम्म सुनिदिनु भयो भने चाहिँ तपाईँहरू डुब्ने ठाउँहरू प्रशस्त छन् यहाँनिर। अनि त्यसो भएको हुनाले अनि रह्यो कुरा गायिका सुस्मिता बहिनीले त झन् सर उत्तिकै राम्रो गाएको छ सुस्मिता, अनि कपाल स्ट्रेट पनि बनाएको रहेछ। अनि अब खोइ सुस्मिताको त कपाल स्ट्रेट बनाइदिएछ, अब खोइ मलाई पनि अब कपाल स्ट्रेट बनाउने बेला मान्छे खोज्नुपर्ने जस्तो लाग्यो मलाई त।
Thank you sir.
एकदमै धेरै तारिफ गर्नुभयो यो गीतको। हाम्रो सिङ्गर पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ सुस्मिता राई। उहाँलाई पनि अब म यही गीतको बारे भन्न चाहन्छु। सरले त धेरै तारिफ गर्नुभयो होइन, अब तपाईँले पनि फेरि तारिफै गर्नु होला।
हजुर।
तपाईँले चाहिँ मिल्छ भने थोरै दुई लाइन सुनाइदिनुहोस् न।
हुन्छ, यो गीत चाहिँ म सुरुमा थोरै गाएर अन्तिमको एकैचोटि गाउनेछु।
हुन्छ।
आ आ पैसाले माया किन्न सक्छु भन्थ्यौ, पैसाले साँचो माया किनेर देखाऊ। पैसाले माया किन्न सक्छु भन्थ्यौ, पैसाले माया किन्न सक्छु भन्थ्यौ, पैसाले साँचो माया किनेर देखाऊ। तिमी भन्दा राम्री खोज्छु भन्थ्यौ, तिमी भन्दा राम्री खोज्छु भन्थ्यौ, तिमी भन्दा राम्री खोज्छु भन्थ्यौ। अङ्गालो हाली अघि हिँडेर देखाऊ, अँगालो हाली अघि हिँडेर देखाऊ, पैसाले साँचो माया किनेर देखाऊ। Thank you.
एकदमै राम्रो।
एकदमै मिठो। जति तारिफ गर्नुभएको थियो त्यतिको चाहिँ सायद भयो कि भन्ने चाहिँ दर्शकले भन्नुहुन्छ है। कमेन्ट एकदमै विशेष कमेन्ट गरिदिनु होला यो गीत चाहिँ कस्तो बनेको छ र यसले कतिको मार्केट लिएला भन्ने कुरा चाहिँ हाम्रो दर्शकको हातमा हुन्छ।
एकदमै कमेन्ट गर्नु होला।
त्यसैले कमेन्ट चाहिँ गर्न नछुटाउनु होला। म सरतिरै जान चाहेँ। तपाईँ भनौँ न नेपालमा अब यो वाद्य वादक बजाउने त एकदमै कम कमै नै हुन्छ, तपाईँले चाहिँ धेरै बजाउनुहुन्छ अरे, कतिवटा बजाउनुहुन्छ
म अहिले 26वटा बाजाहरू बजाइराखेको छु।
है? कहिलेदेखि बजाउनु, यत्रो धेरै कहिले सिक्नुभयो, कतिको उमेरदेखि यस क्षेत्रमा तपाईँ हुनुहुन्थ्यो?
हजुर, म चाहिँ अब सङ्गीत क्षेत्रकै हकले कुरा गर्ने हो भने त म विगत 8 वर्षको उमेरदेखि नै म सारङ्गी, बाँसुरी, मादलहरू चाहिँ मैले बजाउने गर्थेँ। अनि अब त्यहाँबाट निरन्तर रूपमा विशेष गरेर सारङ्गी जब मैले सुरुवात गरिसके पछाडिबाट चर्चा परिचर्चाका कुराहरू चाहिँ त्यहाँ बटुल्न सफल भइयो होइन। अनि त्यो भएको हुनाले सारङ्गी जब मैले बजाइसके पछाडिबाट चाहिँ 2-4 वर्ष सारङ्गीबाट नै बजाउँदै पनि जीविका यापन पनि गरियो। अनि त्यहाँबाट निरन्तर रूपमा चाहिँ मैले त्यो चिजलाई चाहिँ मैले भनौँ छोडिनँ। अनि जे होस् एक किसिमले गाउँमा पाइने बाजाहरू मादल, बाँसुरी, मुरली, बिनायो, मर्चुङ्ग, सारङ्गी यिनीहरू नै हो। यिनीहरू चाहिँ जुन पनि छुए पनि जे होस् अलिअलि भाका निकाल्नु आउँदो रहेछ। अब त्यो चाहिँ आफैले प्रयास गर्दाखेरि अरूहरूले बजाएको सुनेर कसरी बजाइन्छ भनेर सोधी खोजी गरेर अनि आफैले बजाउनु सुरुवात गरेँ। अनि त्यहाँबाट लगभग लगभग अब 41-42 सालदेखि चाहिँ म निरन्तर रूपमा म सङ्गीतमै नै छु भनेर भन्दा पनि हुन्छ। तर 41-42 सालदेखि चाहिँ मेरो 44 सालसम्म गाउँले जीवनमा मेरो साङ्गीतिक उसमा चाहिँ मेरो गाउँमै बितिरहेको थियो, कहिले कता कहिले के यसरी नै। त्यहाँबाट अध्ययनको सिलसिलामा जब म धरान झरेँ, धरान झरे पछाडिबाट जुन जहाँ म पढेको स्कुलमा पनि सङ्गीत विषयलाई चाहिँ एउटा पढाइ हुन्थ्यो।
हजुर,
अनि त्यहाँ स्कुलमा पनि कार्यक्रमहरू भइराख्ने। अनि फर्मल्ली एउटा स्टेज प्रोग्राम सुरुवात भएको चाहिँ म धरान झरे पछाडिबाट स्टेजमा हिँड्नु थालेँ। त्यहाँबाट चाहिँ निरन्तर रूपमा म सङ्गीतमा नै अहिलेसम्म म छु। भनेपछि लगभग 41-42 सालदेखिको हिसाब गर्ने हो भने पनि ठिकै छ, होइन? अब धरान झरिसके पछाडि अब स्टेजमा हिँड्नु थालेको कुरालाई हेर्ने हो भने पनि 45 सालदेखि निरन्तर रूपमा चाहिँ म स्टेजहरूमा हिँड्नु सुरुवात गरेको। अहिलेसम्म पनि म यसरी नै कहिले स्टेजहरूमा, कहिले रेकर्डिङहरू गर्ने अनि स्टुडियोतिर हो, यसरी नै गरिरहेको छु।
एकदमै राम्रो होइन। एकैजनाले चाहिँ धेरै बाजाहरू पनि बजाउनु हुँदो रहेछ, यो पनि हाम्रो एकदमै खुसीको कुरा हो हाम्रो दर्शकको लागि पनि होइन। एक त तपाईँ आफूमा एकदमै ट्यालेन्टेड हुनुहुँदो रहेछ होइन, सबैजनाले आज यो कुरा पनि हाम्रो च्यानल हेर्ने दर्शकहरूले पनि थाहा पाउनुभयो होइन। ठिकै छ, अब फेरि हामी अलिकति गीतकै कुरा गरौँ होइन। जम्मा जम्मी उहाँले अघि भनिसक्नुभयो होइन, कतिवटा भन्नुभयो?
हजुर, 26वटा बाजाहरू चाहिँ बजाइरहेको छु।
योभन्दा अगाडि पनि हामीले अब यहीँ रेकर्ड भएको एउटा गीत थियो, एकदमै अहिले चर्चामा छ होइन, जुन चाहिँ भोजपुरे जिल्ला है, यही भोजपुरे जिल्ला एकदमै अहिले धेरै दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर, भोजपुर जिल्ला।
यो पनि तपाईँले नै सबै काम गर्नुभएको अरे भन्ने कुरा सुनेको थिएँ नि।
हजुर, यसमा सनै बाहेक अरू बाँकी बाजाहरू सबै नै मैले बजाएको हो। ढोलक, तबला, मादल, रिदम गिटार अनि बेस गिटारहरू अनि बाँसुरी, सारङ्गीहरू सबै नै जति पनि बजेको छ, सनै बाहेक चाहिँ अरू सबै मैले नै बजाएको हो त्यो।
तपाईँले अहिलेसम्म अब धेरै गीतहरू गरिसक्नुभयो, धेरै बाजा गाजा बजाइसक्नुभयो, सबैभन्दा मन परेको गाना चाहिँ कुन हो?
अब मैले मन परेको गीत त धेरैजसो अब यो गरिन्छ, काम गरिन्छ ओरिन्छ, बिर्सिहालिने रहेछ, एउटा त्यो पनि छ। अनि अहिले चाहिँ अलिकति पूर्वतिर पनि मन पराउँदो रहेछ। अनि त्यहाँबाट मैले आफैले पनि अलिकति त्यो काम गर्दाखेरि ठिकठिकै लागेको चाहिँ एउटा गीत मैले चाहिँ यो नजरले त्यो नजर देखे झैँ लाग्यो भनेर भन्ने छ। यो चाहिँ जुनी खालिङ राईले गाएको हो। अनि त्यो गीत चाहिँ अलिकति चाहिँ अलिक ठिकठिकै नै लाग्दैछ।
ओके, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद। अब सुस्मिता बुनुतर्फै गएँ। योभन्दा अगाडि पनि एकदम मिठो मिठो गीतहरू गाइसक्नु भएको छ होइन, दर्शकहरूले सुनिसक्नु भएको छ। आज पनि अब एउटा गीत होइन सुन्नै पर्यो, यति मिठो स्वर छ होइन, जुन चाहिँ त्यो बादलवारी कि बादल पारी भन्ने गाना छ नि, त्यो अब यो गीत थोरै सुनाइदिनुहोस् न त।
बादल पारी। हुन्छ, धन्यवाद। साथै सम्झिन चाहन्छु एलिसा लामा सुच्छा राई नाना युकेमा हुनुहुन्छ, उहाँको शब्द, जितेन बान्तवा दाईको सङ्गीत र उहाँसँगै गाएको गीत फेरि गाउन पाउँदा खुसी छु। बादल पारी तिम्रो सहर, बादलवारी मेरो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो। Thank you.
Okay, अब अहिले हामी कार्यक्रमको अब अन्तिम अन्तिममै छौँ होइन। अब अन्तिममा जाँदा जाँदै भर्खरै मात्र अस्ति अब अहिले पनि कुरा भयो भोजपुरे जिल्ला भन्ने गाना, त्यो गाना पनि अब थोरै सुनाइदिनुहोस् अनि त्यसपछि बिदा हुन्छौँ।
धन्यवाद। हवाईजहाज चढी आउँछौ कि कान्छा बसैमा सरर, पिरती लगाई घरबार जोडौ आऊ कान्छा भोजपुर ए लै लै, पूर्वी पहाडी भोजपुरै जिल्ला, भोजपुरै जिल्ला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला। Thank you.
एकदमै धन्यवाद, यहाँले यहाँहरूको समय दिनुभयो, यहाँहरू सबैजनालाई दुवैजनालाई धन्यवाद एकदम हृदयबाट है।
हजुर, हुन्छ, यहाँलाई पनि धन्यवाद।
अब अन्तिममा हाम्रो दर्शक होइन, अहिले जुन हाम्रो टिभी हेरेर बसिरहनु भएको छ युट्युब च्यानल, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त विशेष?
अब विशेष गरेर नेपाली सङ्गीत क्षेत्रलाई यहाँले माया गर्नुहोस् अनि कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूलाई माया गर्नुहोस्। त्यसमाथि पनि हामी अलिकति शारीरिक अवस्थाले हुन त अवस्थाको कुनै लेखाजोखा हुँदैन भनेर भनिन्छ, तर पनि हामी केही न केही कमी कमजोरी भएका व्यक्तिहरूलाई माया गर्नुहोस्। तपाईँहरू हाम्रो सिर्जनाहरूलाई तपाईँहरूले माया गर्नुहोस्, सुनिदिनुहोस् विशेष गरेर। त्यसमाथि पनि हामी अलिकति अझ त सकिन्छ योगदानको आधारमा तपाईँहरूले जुन किसिमले माया गर्दाखेरि पनि एउटा कला र गला त एउटा सबैको एउटा एक किसिमले छँदै नै छ। योगदान अनि कला र गला यी दुइटै कुरालाई समायोजन गरेर माया गरिदिनुहोस् र यसैमा छ हामी एउटा भनौँ न हामी बाँचेको सार्थकता यसैमा छ। यदि तपाईँहरूले माया गरिदिनु भयो भनेदेखि हामीले अझै पनि योभन्दा राम्रो राम्रो चिजहरू हामीसँग हामीले दिन सकिन्छ। त्यसको उदाहरण सुस्मिता बहिनी यहीँनिर आफै हुँदै छँदै हुनुहुन्छ। उहाँले जस्तो पनि गीत गाउन सक्नुहुन्छ र मेरै हकमा पनि मैले आफैले म पाइतो भएर कुरा गर्ने हो भने पनि मैले पनि गीत सङ्गीतको क्षेत्रमा यदि काम गर्ने हो भने जस्तो खालको अझ त अन्तर्राष्ट्रिय स्तरको चाहिँ काम गर्नु मजाले सकिन्छ। तर त्यसको लागि के त चाहियो त भनेर भन्दाखेरि वातावरणको आवश्यकता पर्छ। हामी तनावमा भएर हामी तनावमा बाँचेर हामी चाहिँ एउटा भनौँ न हामी क्रिएसन गर्न सक्दैनौँ, सिर्जना गर्न सक्दैनौँ। तैपनि हामी चाहिँ एउटा अहिलेसम्म दुःखमा बसेका छौँ कि सुखमा बसेको छौँ त्यो अब आफैसँग छ, हामीले जानेको छौँ। तर यो सबै कुरालाई बावजुद, सबै कुराको बावजुदमा पनि हामीले चाहिँ नि एउटा सिर्जना गर्न सक्छौँ। यो किसिमको वातावरण हामीले पाउन सक्यौँ भनेदेखि। अनि त्यसो भएको हुनाले तपाईँहरूले जुन किसिमले माया गरिदिनुहुन्छ सही ढङ्गले माया गरिदिनुहोस्। कला गला अनि सबै कुरालाई माया सही ढङ्गले चाहिँ नेपाली सङ्गीत क्षेत्रलाई सही ढङ्गले हेरिदिनुहोस् भन्न चाहन्छु।
ए धन्यवाद सुस्मिता बुनु।
Thank you so much. यो विशेष टुडेज नेपालमा आज कुराकानी गर्न पाउँदा एकदमै खुसी छौँ। हाम्रो दर्शकहरूले यस च्यानललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिइराख्नुहोला। म पनि यही भन्न चाहन्छु, हाम्रो लागि तपाईँहरूले एकदमै हुन्छ नि एउटा अब अवसर दिनुहोला, सहयोग गरिदिनु होला। मलाई चाहिँ यस्तो लाग्छ, मलाई तपाईँहरूले यदि सहयोग गरेर म भोलिको दिनमा त्यो राम्रो स्थानमा पुग्यो भने मैले एकदमै म जस्तै अथवा जो चाहिँ अब जसको हुन्छ नि अलिकति त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदमै मेरो सपोर्ट गर्ने चाहना मेरो सानैदेखिको, अरूलाई चाहिँ मैले केही गर्न सकेँ भने मैले बाँच्नुको, मैले जन्मिनुको अर्थ हुन्छ भन्ने मैले कल्पना गर्थेँ। अनि अहिलेको समयमा चाहिँ मलाई यस्तो लाग्छ कि दुखेको मान्छेले ऐया भनेको र नदुखिकन ऐया भनेकोमा धेरै फरक पर्छ जस्तो लाग्छ। त्यही भएर अहिले दुखेको व्यक्ति भएको कारणले गर्दाखेरि भोलिको दिनमा पनि मलाई त्यस्तो घमण्ड चाहिँ नआओस् भन्न चाहन्छु होइन। अनि म चाहिँ एकदमै दुखेको हुनाले दुखेकोले दुखेकोलाई नै सहयोग गर्यो भने एकदमै अमूल्य हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर एकदमै तपाईँहरूले हात खोलिदिनु होला, मुठी खोल्नु होला भन्न चाहन्छु। अनि विशेष गरी अब तपाईँहरूकै हौसला र आशीर्वादको कारणले गर्दाखेरि अहिलेको जुन इपिक नेपाल म्युजिक अवार्डमा पनि मेरो एउटा गीत नोमिनेसनमा परेको छ। सक्दो मात्रामा भोट गरिदिनु होला। अझै पनि टाइम छ, केही हप्ता, 4 गते मात्रै फाइनल हुँदैछ, यो चाहिँ माघ 4 गते मलाई भोट गरिदिनु होला भन्न चाहन्छु फेरि पनि। जसको लागि तपाईँको मोबाइलको मेसेज बक्समा गएर क्यापिटल लेटरमा EMA type गरी एक स्पेस दिएर 149 यसलाई 38687मा सेन्ड गर्न सक्नुहुनेछ र प्रशस्त मात्रामा एउटै सिमबाट मलाई भोट गर्नु सक्नुहुन्छ। अनि बाहिर रहनुभएको, नेपालभन्दा बाहिर देशमा रहनुभएका जति पनि शुभचिन्तकज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भोट गर्न नमिलेको कारण यदि कसैले भोट गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बरमा ब्यालेन्स ट्रान्सफर गरेर पनि ब्यालेन्स ट्रान्सफर गरिदिन सक्नुहुन्छ, ताकि त्यो ब्यालेन्सले मैले आफैले आफैलाई भोट गर्न सक्नेछु। मोबाइल नम्बर चाहिँ 9823808323। Thank you.